हाम्रो पालीमा जतिजना भएको छ प्रमोसन जम्मालाई डिमोसन गर्छ। ड्युटी नै गर्दैन, किन डिमोसन गर्नै पर्यो होइन? भन्नुहोस् ल, भन्नुहोस् अति आदरणीय जनता, भन्नुहोस् त, जसले ड्युटी गर्दैन के गर्नु? लो सरकारी कर्मचारी जसले ड्युटी गर्दैन के गर्नु भन्नुहोस् तपाईँहरूले? त्यसै पाली राख्नु कि टर्मिनेट गर्नु भन्नु? ल भन्नुहोस् है। होइन, जनताको काम गरेन ड्युटी गरेन भने त टर्मिनेट गर्नु पर्यो नि, कि चाहिँ डिमोसन गर्नु पर्यो। मैले घोषणा गरेको छु, हिजो पक्का गर्छु, मैले भोलि क्याबिनेटमा ल्याउनु भनेको छु। अनि मैले यो सामतेलिङ गुम्पाको पनि मैले घोषणा गरेको छु, पक्का बनाइदिन्छु, पक्का बनाउने यसपालिको बजेट 25 तारिकदेखि हुन्छ, पक्का म पक्का राख्छु। अनि अर्को मलाई खुसी लाग्यो, हाम्रो शेर्पा कम्युनिटीबाट र विशेष गरेर सरकारी कर्मचारीहरू पनि छन् अनि बुद्धिजीवीहरू पनि छन्, उहाँहरूको एउटा समूहले शेर्पा फिल्म बनाउने भनेर मलाई उहाँले प्रस्ताव दिनुभएको छ। अनि त्यसको लागि म अति नै खुसी छु। म तपाईँलाई बधाई दिन चाहन्छु, अग्रिम बधाई दिन चाहन्छु। अनि म तपाईँलाई पुरा सपोर्ट पनि गर्छु, तपाईँहरूको शेर्पा फिल्म बनाउनुहोस्। तर त्यो बनाउनुभन्दा अगाडि चाहिँ तपाईँले पुरा एसोसिएसनले त्यसलाई स्क्रिनिङ गर्नुपर्छ, त्यसलाई तपाईँले पुरा हेर्नु पर्यो। काहीँ भरे तपाईँहरूको शेर्पाको ट्रेडिसन देखाउँदाखेरि भरे उल्टा ट्रेडिसन देखाइ पठाउला, भरे त्यहाँ विवाद खडा होला, फेरि मुख्यमन्त्रीले स्पोन्सर गरेपछि सरकारले स्पोन्सर गरेपछि हामीमाथि आउँछ फेरि दोष, यो कस्तो बनायो के बनायो सरकारले भन्छ। सुन्नुहोस् है, अहिले स्याबासी भन्ने भन्दाखेरि ज्यादा चाहिँ अहिले चाहिँ दोष देखाउनु सजिलो छ, यो भएन त्यो भएन भन्छ, तर काम गरेको देख्दैन। त्यसले गर्दा यो फिल्म बनाउने जो चाहिँ ग्रुप छ 100% हामी सघाउँछौँ, तर पहिला चाहिँ तपाईँहरूको एसोसिएसनमा पनि त्यसलाई राख्नुहोस्, तपाईँले हेर्नुहोस् फिल्म, हाम्रो यस्तो स्क्रिप्ट यो छ, हाम्रो ड्रेस यस्तो हो भनेर तपाईँले भन्नुहोस्। त्यसको लागि हामी तपाईँको एकदमै सपोर्ट गर्छौँ, म तपाईँलाई वचन दिन चाहन्छु। अनि अर्को चाहिँ भिजन डकुमेन्ट, शेर्पा जातिको भिजन डकुमेन्ट बनाउने जुन प्रस्ताव आएको छ अति नै राम्रो कुरा हो। यो सबै जातिहरूले बनाउनु पर्छ, आफ्नो आफ्नो जातिहरूले भिजन डकुमेन्ट बनाउनु राम्रो छ। अनि सरकारबाट 100% सपोर्ट गर्नको लागि हामी तयार छौँ, गभर्मेन्टले पुरा सपोर्ट गर्नेछ। अनि हामीले सुमिनमा पनि तपाईँहरूको गुम्पा शेर्पा समुदायहरू छ, भोटिया समुदाय पनि छ, अनि भोटिया जातिहरू पनि बस्छन्, अनि शेर्पा जातिहरू पनि बस्छन्। हाम्रो नाम्चेबुङ निर्वाचन क्षेत्रमा म चुनावभन्दा अघि गएको थिएँ, त्यो बडा राम्रो जग्गा छ, यस्तै छ, यस्तै तपाईँको हाई अल्टिच्युडमा छ, बडा राम्रो। त्यहाँबाट सिधै गयो भने पाक्योङ आधी घन्टामा पुग्छ, घुम्नु पर्दैन। अनि हामीले रोडको निम्ति पनि मैले भनेको छु झट्टैभन्दा झट्टै खन्ने, तर फरेस्ट ल्यान्ड परेको हुँदाखेरि केही है त्यसको एनओसी लिनको लागि अलिक समय लाग्ला, हामी रोड खन्छौँ। अनि त्यहाँ पनि शेर्पा गुम्पा छ, मैले शेर्पा गुम्बालाई पनि सहयोग गऱ्यौँ, पहिला 50 लाख रुपियाँको धनराशि हामी सहयोग गऱ्यौँ, अझै पनि गर्छौँ। अनि त्यहाँ पनि हाम्रो शेर्पा जातिहरू बसोबास गर्छन्, उहाँहरूले विशेष गरेर होम स्टेहरू खोल्नु भएको छ, जसरी यहाँ पबिङमा पनि छ, त्यस्तै कारणले त्यहाँ पनि हामीले सहयोग गऱ्यौँ।